नमस्कार, बुटवल टुडे समाचारमा स्वागत छ। म गीता। सुरु गरौँ समाचारका प्रमुख हेडलाइनबाट। एमाले महाधिवेशन नजिकिँदै सामूहिक नेतृत्वका लागि अध्यक्षमा उम्मेदवारी दिने नेता ईश्वर पोखरेलको दावी। बुटवलमा 16औं राष्ट्रिय औद्योगिक प्रदर्शनीको तयारी तीव्र। बुटवल मण्डपमा पुस 3 देखि सुरु हुँदै प्रदर्शनी। भन्सार एजेन्ट महासंघको आन्दोलन फिर्ता। बुधबारबाट भन्सारमा जाँचपाँचको काम सुरु। अमेरिकी विदेश विभागद्वारा आप्रवासन नियम र सीमा सुरक्षामा कडाई। सन् 2025 जनवरीदेखि 85,000 भिसा रद्द। र काठमाडौँमा जारी नेपाल प्रिमियर लिग एलिमिनेटर खेलमा काठमाडौँ गोर्खासलाई हराउँदै लुम्बिनी लायन्सको जित।
स्मार्ट तथा स्टाइलिश देखिन चाहनुहुन्छ? आउनुहोस् मोनिका युनिसेक्स सलुन। हाम्रा सेवाहरू स्किन हेयर एन्ड लेजर, छाला, यौन तथा सौन्दर्य, चाया पोतो डन्डीफोर, लुतो, कत्ले तथा एलर्जी सम्बन्धी सम्पूर्ण उपचार हुनुका साथै कपाल सम्बन्धी सम्पूर्ण सेवाको लागि सम्झनै पर्ने नाम Monica unisex salon. Monica unisex salon and academy मार्फत hair, nails, makeup, eyelashes, skin class, eyebrow तथा ब्युटिसियन सम्बन्धी फुल कोर्स सुपथ मूल्यमा सिकाइनुका साथै उत्कृष्ट सेवा प्रदान गरिन्छ। थप जानकारीका लागि Monica unisex salon and academy तथा Monica skin care and laser clinic, Mangal square, BP Chowk, Butwal. Phone 071591295, mobile 9857075295 र 9766273458। हाम्रो सेवा काठमाडौँ सामाखुसीबाट पनि प्रदान गरिएको छ।
अब समाचार विस्तारमा। नेकपा एमालेका वरिष्ठ उपाध्यक्ष ईश्वर पोखरेलले कुनै हालतमा अध्यक्षमा आफ्नो उम्मेदवारी जारी रहने बताउनु भएको छ। सामूहिक नेतृत्व प्रणालीलाई सुदृढ गर्न पनि आफ्नो अध्यक्षमा उम्मेदवारी हुने उहाँको भनाइ छ। एक रिपोर्ट। नेकपा एमालेका वरिष्ठ उपाध्यक्ष ईश्वर पोखरेलले आफूले कुनै झोकमा पार्टी अध्यक्षमा उम्मेदवारी घोषणा नगरेको दावी गर्नुभएको छ। पोखरेलले एमालेमा सामूहिक नेतृत्व प्रणालीलाई सुदृढ गर्न आफूले अध्यक्षमा उम्मेदवारी घोषणा गरेको दावी गर्नुभयो। बुधबार काठमाडौँमा सम्पादकहरूसँगको छलफलका क्रममा पोखरेलले आफूले कुनै झोकमा पार्टी अध्यक्षमा उम्मेदवारी घोषणा गरेको नभई कार्य सम्पादनको शैलीलाई सही दिशामा फर्काउन र सामूहिक नेतृत्व प्रणालीलाई सुदृढ गर्न उम्मेदवारी घोषणा गरेको दोहोर्याउनुभयो। उहाँले आफू पार्टी नेतृत्वमा उठ्ने विषय पार्टीको औपचारिक बैठक र अध्यक्षलाई समेत जानकारी गराएको बताउनुभयो। पोखरेलले पार्टी र आन्दोलनको हितलाई केन्द्रमा राखेर आफूहरू अघि बढ्ने स्पष्ट पार्नुभयो। उहाँले निर्वाचनमा भाग लिइसकेपछि त्यसको परिणामलाई स्वीकार गर्न आफू तयार रहेको भन्दै भीम रावल र माधव नेपालको जस्तो दृष्टान्त आफूहरूमा लागू नहुने जिकिर गर्नुभयो।
हामी सक्रियताको आधारमा प्रतिस्पर्धाको कुरा गर्छौँ। पहलकदमी, जनसेवा, प्रतिस्पर्धा र श्रेष्ठता। श्रेष्ठ बन्ने हाम्रो रोड म्याप यो हो। यो रोड म्यापबाट हामी अगाडि बढ्न चाहन्छौँ। तर प्रतिस्पर्धाबाट प्राप्त हुने परिणामलाई स्वीकार गर्न नसक्ने यो राजनीति संस्कारमा रहेको कमजोरी हो। हामी दृढतापूर्वक के कुरामा उभिन्छौँ भने प्रतिस्पर्धा गरिन्छ भने त्यसको परिणामलाई स्वीकार गरिन्छ। हामी जित्दा मात्रै खुसी हुने होइन, जित्न नसक्दाखेरि पनि त्यसलाई स्वीकार गर्न सक्नुपर्छ।
पोखरेलले महाधिवेशनको हलमा वर्तमान अध्यक्ष केपी ओलीले आफू संरक्षकको भूमिकामा रहेर अरू कसैलाई पार्टीको नेतृत्वमा अघि सारे सहमति हुन सक्ने बताउनुभयो। तर केपी ओलीले नै अध्यक्षमा दाबी कायमै गरे सहमति हुन नसक्ने उहाँको भनाइ छ। वरिष्ठ उपाध्यक्ष पोखरेलले जेनजी आन्दोलनका क्रममा भएको घटनाको छानबिन गर्न गठित जाँचबुझ आयोगप्रति केही असन्तुष्टि रहे पनि आयोगले बोलाउँदा अध्यक्ष केपी ओली बयान दिन जानुपर्ने समेत बताउनुभयो। बुटवल टुडे टिभीको लागि राजनीतिक ब्युरोको रिपोर्ट। ऊर्जा मन्त्री कुलमान घिसिङले हटाएका विद्युत प्राधिकरणका निर्देशक हितेन्द्र देव साकीलाई अदालतले पुनर्बहाली गर्यो। पुनर्बहालीसँगै उहाँले बुधबार कार्यालयमा काम थाल्नु भएको छ। एक रिपोर्ट।
सर्वोच्च अदालतले पुनर्बहालीको फैसला गरेपछि नेपाल विद्युत प्राधिकरणका कार्यकारी निर्देशक हितेन्द्र देव शाक्य बुधबारबाट पुनः कार्यभारमा फर्कनु भएको छ। मन्त्री कुलमान घिसिङले उहाँलाई पदबाट हटाउनु भएको थियो। यस विरुद्ध अदालतको आदेश अनुसार पुनः बहाली भएका शाक्य रत्नपार्क स्थित प्राधिकरणको केन्द्रीय कार्यालय पुगेर जिम्मेवार सम्हाल्नु भएको हो। कार्यभार सम्हाल्ने क्रममा कार्यकारी निर्देशक शाक्यले प्राधिकरणका प्राथमिकतामा कुनै परिवर्तन नहुने स्पष्ट पार्नुभयो। उहाँले सरकारले अगाडि सारेका ठूला जलविद्युत आयोजनालाई छिटोभन्दा छिटो कार्यान्वयन गर्दै लैजाने अहिले मुख्य काम भइरहेको बताउनुभयो। शाक्यले विद्युत खपत तीव्र रूपमा बढ्दै गइरहेको वर्तमान चुनौतीप्रति संकेत गर्दै उद्योग व्यापारीहरूलाई आवश्यक विद्युत आपूर्ति सहज बनाउनेतर्फ प्राधिकरण केन्द्रित हुने बताउनुभयो। यस्तै निजी क्षेत्रबाट उत्पादन भएको विद्युत खपत गर्न आवश्यक प्रसारण लाइन तथा वितरण पूर्वाधार विस्तारलाई पनि यथाशीघ्र अगाडि बढाइने उहाँको भनाइरहेको छ।
आजको ऊर्जा सुरक्षा, ऊर्जाको चुनौती भनेको एउटा खपत वृद्धि हो। खपत वृद्धिलाई चाहिने वातावरण, उद्योग व्यवसायलाई सकारात्मक वातावरण सहजीकरण गरिदिने, सहर बजारीकरणहरूमा त्यहाँ विद्युतको सहजीकरण गरिदिने र निजी उत्पादकहरूबाट आउने प्राप्त हुने बिजुलीलाई सकेसम्म खपत गर्नको लागि चाहिने प्रसारण र वितरणका हाइवेजहरूलाई यथाशीघ्र निर्माण गर्ने, त्यसलाई चाहिने पुँजी व्यवस्थापन गर्ने, पुँजी बजारबाट ल्याउने र सरकारबाट र अन्य जातीय निकायहरूबाट बाहेक नेपालको पुँजी बजारबाट पुँजी व्यवस्थापन गरेर त्यस्ता आयोजनाहरूलाई छिटोभन्दा छिटो सम्पन्न गर्ने र त्यसलाई चाहिने नीतिगत जुन सुधारहरू छन् त्यो अहिले एकदम फटाफट भइराखेका छ।
उहाँले अदालतले आफूलाई न्याय गरेको भन्दै आभार प्रकट गर्नुभयो। जेनजी आन्दोलनपछि गठन भएको सरकारमा तत्कालीन ऊर्जा मन्त्री कुलमान घिसिङको पहलमा शाक्यलाई पदमुक्त गरी मनोज सिलवाललाई कार्यकारी निर्देशक नियुक्त गरिएको थियो। सो निर्णय विरुद्ध शाक्य अदालत पुगेपछि सर्वोच्चले उहाँको पक्षमा फैसला गरेको हो। बुटवल टुडे टिभीका लागि डेस्क रिपोर्ट।
भुजा भुट्ने र बेच्ने व्यवसाय गर्ने व्यक्ति हुन् भुज। भैरवामा यस्तै पुस्तैनी भुनज परिवार छ। एक रिपोर्ट।
भैरवा मैत्रीपथका कृष्ण भुज बिहानैदेखि भुजा भुट्न आउने ग्राहकको पर्खाइमा हुनुहुन्छ। त्यसको लागि कृष्ण बिहान सबेरै अगेनामा आगो बालेर बस्नुहुन्छ। जो भुजा कुटाएर जीविका चलाएका भुज परिवारका तेस्रो पुस्ताका हुनुहुन्छ। कृष्णलाई स्थानीयले भोला नामले चिन्छन्। अपाङ्गता भएका उहाँ घरमै परिवारमा बसेर यो पेसा गर्दा सन्तुष्ट हुनुहुन्छ। आधुनिक तरिकाबाट भुजा भुट्ने प्रविधिहरू विकास भए पनि मिठो र स्वादिलो हुने हुँदा धेरै ग्राहकहरू टाढा टाढाबाट भुजा भुटाउन आउने गरेको उहाँको अनुभव छ। सहरमा बसोबास गर्ने धेरैको रोजाइमा यो भुजा पर्छ। पुराना ग्राहकहरू भुजा भुट्न आउने गरेको उहाँको भनाइ छ। गर्मी वा जाडो हरेक दिन भुजा कुटाउने ग्राहक अगेनामा भेटिन्छन्।
छुट्टै स्वाद हुन्छ। अब तपाईँ त्यो कराईमा भुट्दै भने त्यसको स्वाद छुट्टै, यसको स्वाद छुट्टै हुन्छ बालुवाको। यहाँको मान्छे त काठमाडौँदेखि आउँछन् भुटा भुटाउन।
भुजा भुटाउनै आउनुहुन्छ?
भुजा भुटाउन आउँछन्, एक रात रातभरि बस्छन्, टाढाको आयो भने होटलमा बस्छन्, त्यसपछि बिहान थाहा हुन्छ कि 7 बजे आगो बलिहाल्छ भनेर, त्यसपछि आउँछन् भुजाहरू भुटाएर जान्छन्। हजुर, धेरै भुटाएर लिएर जान्छन्, 5 किलो 10 किलो।
अनि भुजा भुटेर जान्छन्?
भुस र दाउराबाट आगो बालेको 8 मुखे चुलोमा बालुवा तातिरहेको हुन्छ। ग्राहकले ल्याएका भुजा, बदाम, भटमास, चना लगायतका परिकार त्यही तातो बालुवामा उहाँहरू भुट्नुहुन्छ। भैरवामा विश्वनाथ प्रसाद भुजले यो पेसा सुरु गरेको स्थानीयहरू बताउँछन्। उनै विश्वनाथको पेसालाई छोरा देवप्रसाद भुजले पनि चलाउनुभयो। अहिले देवराजका दुई छोराहरूले अलग अलग भुजा पसल चलाइरहनु भएको छ। भुजा भुटेरै उहाँहरू आफ्नो परिवार पाल्नु भएको छ।
स्वादिलो हुन्छ, यसमा रोग छैन, चिल्लो छैन, केमिकल हालेको हुन्न।
भुजा भुट्न कच्चा पदार्थका रूपमा काठ र भुस प्रयोग हुन्छ। तातो आगोमा राखिएको कराईको भाँडामा बालुवा तातिरहेको हुन्छ। त्यही तातो बालुवा र भुजालाई भाँडामा राखेर भुटिन्छ। प्रति किलो 6 रुपैयाँ किलो पर्ने भुस र प्रति किलो 12 रुपैयाँ पर्ने काठका टुक्राहरू प्रयोग गरेर ऊर्जा दिइन्छ। न्यूनतम 5 देखि 7 हजार रुपैयाँ कमाई हुने कृष्णको भनाइ छ। पछिल्लो समय परम्परागत प्रविधि हराउँदै गएको छ। यस्तोमा भुज परिवारले परम्परा जोगाउने परिवारको पहिचान बनाएको छ। बुटवल टुडे टिभीका लागि स्वस्तिक श्रेष्ठको रिपोर्ट।
लुम्बिनी प्रदेशका सामाजिक विकास मन्त्री जन्मजय तिमिल्सिनाले शिक्षा सुधारका लागि सरकार, शिक्षालय र अभिभावक एक हुनुपर्ने बताउनु भएको छ। बुटवल कालिका क्याम्पसको वार्षिक उत्सवमा बोल्दै उहाँले यस्तो बताउनु भएको हो। एक रिपोर्ट।
लुम्बिनी प्रदेशका सामाजिक विकास मन्त्री जन्मजय तिमिल्सिनाले लुम्बिनी प्रदेशलाई शिक्षाको हबका रूपमा पहिचान बनाउनु पर्ने बताउनु भएको छ। बुधबार बुटवल कालिका कलेजको 12औं वार्षिकोत्सवमा बोल्दै उहाँले त्यसका लागि शिक्षामा रहेको विसङ्गति र विकृति चिर्ने गरी सरकारवालाहरूको समन्वय आवश्यक पर्ने बताउनुभयो। मन्त्री तिमिल्सिनाले शिक्षामा रहेको नकारात्मक मानसिकता त्यागेर सकारात्मक सोचका साथ समय अनुकूल आफैलाई रूपान्तरण गर्नुपर्ने बताउनुभयो।
हामी मन्त्रालयमा भएका मन्त्रालय परिवार जो सामाजिक विकास मन्त्रालय अन्तर्गत छौँ, हामी एक ढिक्का भएर तल्लोको कार्यालय सहयोगीदेखि माथिको मन्त्रीसम्म र मुख्यमन्त्रीसम्म हाम्रो आवाज सामूहिक रूपमा भएको भए सायद हामीलाई यस्तो खालको सूचना अथवा सुझाव मेरो आदरणीय दाइ घनश्याम दाइले दिनुहुन्थेन होला। त्यसकारण अब म आइसकेपछि मैले इनारमा माथि बसेर मात्रै हुँदैन, त्यसका लागि इनारभित्र पस्नुपर्छ। त्यसको विकृति र विसङ्गतिको अन्त्यका लागि इनारभित्र पसेर मात्रै त्यो फोहोरलाई सफा गर्न सकिन्छ भन्ने एउटा कोसिस गरेको छु, जमर्को गरेको छु। तपाईँहरू सबै बौद्धिक समूहको साथ चाहिन्छ भन्ने मलाई लागेको छ।
उहाँले कलेजमा विद्यार्थी, अभिभावक र व्यवस्थापन समितिको समन्वयको नमुनालाई अन्य शिक्षालयहरूबाट पनि अग्रसर गर्न जरुरी रहेको दावी गर्नुभयो। मन्त्री तिमिल्सिनाले विद्यालयको गुणस्तर र रोजगार सहितको शिक्षा आजको आवश्यकता भएको मन्त्री तिमिल्सिनाले विद्यालयको गुणस्तर र रोजगार सहितको शिक्षा आजको आवश्यकता भएको भन्दै त्यसलाई व्यवहारमा उतार्न सुझाव पनि दिनुभयो। वार्षिकोत्सवमा बोल्दै कलेजका अध्यक्ष होमबहादुर गलामीले कालिका कलेज स्थापनादेखि नै व्यवहारिक शिक्षामा समर्पित रहेको बताउनुभयो।
अनुकूल छ। शिक्षा क्षेत्रमा रहेका अहिले भर्खरका जेनजी समूहका युवाहरूलाई भन्नुपर्ने कुराहरू धेरै भनिसक्नु भएको छ। अब हामीले हाम्रा विद्यार्थी भाइ बहिनीले आफूले आफ्नो भविष्य बनाउनु छ, आफ्नो समाज बनाउनु छ, देश बनाउनु छ, आफ्नो बुवा आमालाई खुसी बनाउनु छ। तसर्थ तपाईँहरूले कमसेकम हाम्रो माननीय मन्त्रीज्यूले भनेका कुराहरू, हाम्रा क्याम्पस चिफ सरले भनेका कुराहरू या वक्ताहरूले भनेका कुराहरूलाई मात्रै तपाईँहरूले कमसेकम 50% तपाईँहरूले आफ्नो दिमागमा राख्नुभयो भने पक्कै पनि तपाईँहरू आफ्नो भावी जीवनमा सफलता प्राप्त गर्न सक्नुहुन्छ भन्ने मैले लिएको छु।
कार्यक्रममा कलेजका प्राचार्य घनश्याम पाठकलाई कालिका रत्नबाट सम्मानित गरिएको छ। यसैगरी भूपाल कुमार श्रेष्ठद्वारा स्थापित गरिब तथा जेहेन्दार अक्षयकोषबाट बीबीएस प्रथम वर्षका छात्र हुकुम प्रसाद डाँगी र बीएड तेस्रो वर्षका छात्रा सुशीला नेपालीलाई वितरण गरिएको छ। यसैगरी भूपाल कुमार श्रेष्ठद्वारा स्थापित गरिब तथा जेहेन्दार अक्षयकोषबाट बीबीएस प्रथम वर्षका छात्र हुकुम प्रसाद डाँगी र बीएड तेस्रो वर्षका छात्रा सुशीला नेपालीलाई छात्रवृत्ति वितरण गरिएको छ। यसैगरी क्याम्पसको विकासमा योगदान दिएका दुईजना शिक्षक कर्मचारीलाई समेत सम्मान गरिएको छ। वर्ष शिक्षक आरएमसी संयोजक कृष्ण पोखरेल र वर्ष कर्मचारीका रूपमा परीक्षा सहायक मिन बहादुर बगालेलाई नगदसहित सम्मान गरिएको हो। कार्यक्रममा सप्ताहव्यापी रूपमा सम्पन्न प्रतियोगिताहरूको विजेताहरूलाई पुरस्कार वितरण गरिएको थियो। बुटवल टुडे टिभीका लागि हरिलाल बस्यालको रिपोर्ट।
बुटवलमा 16औं राष्ट्रिय औद्योगिक प्रदर्शनी कृषि प्रविधि तथा पर्यटन महोत्सव हुँदैछ। पुस 3 देखि सुरु हुने प्रदर्शनीको तयारी तीव्र पारिएको छ। एक रिपोर्ट।
बुटवलमा 16औं राष्ट्रिय औद्योगिक प्रदर्शनी कृषि प्रविधि तथा पर्यटन महोत्सव 2082 को तयारी तीव्र पारिएको छ। रूपन्देही उद्योग संघले पुस 3 गतेदेखि 17 गतेसम्म बुटवल मण्डपमा राष्ट्रिय औद्योगिक प्रदर्शनी आयोजना गर्दैछ। समृद्ध नेपाल निर्माणको आधार स्वदेशी उद्यमशीलताको विस्तार भन्ने मूल नाराका साथ हुने प्रदर्शनीका लागि सचिवालय स्थापना गरेर अहिले स्टल दर्ता, प्रचार प्रसार, व्यवस्थापन लगायतका तयारी थालेको हो। अहिले के के तयारी भएको छ त? संघका वरिष्ठ उपाध्यक्ष एवं प्रदर्शनी सह संयोजक जीवकान्त काफ्लेले प्रदर्शनीका प्राथमिक तयारी तीव्र पारिएको बताउनुभयो।
औद्योगिक प्रदर्शनीमा मुख्य आकर्षकको रूपमा नयाँ प्रविधिलाई हामीले भित्राउन लागिरहेका छौँ, जसले गर्दाखेरि यो जुन संरचना बनेको छ त्यो संरचना अनुसारका स्टलहरू निर्माण गर्दै गइरहेका छौँ, निर्माण हुनेछन् र प्रदर्शनीभित्र प्रवेश गर्ने बित्तिकै नयाँ खोज र।
नयाँ उत्पादन, नयाँ वस्तुहरूको अवलोकन गर्ने अवसर पाउनुहुनेछ, जसमा बाहिर लाग्ने मेला होइन, यो प्रदर्शनी हो र राष्ट्रले राष्ट्रमा भएका उद्योगीहरूले उत्पादन गरेका नयाँ किसिमका वस्तुहरू कस्ता किसिमका उत्पादन छन्, जुन वस्तुहरू नेपालमै प्रयोग हुन लायकका छन् र नेपालमै उत्पादन भएर नेपालीहरूले प्रयोग गर्न हुनेछन् भन्ने वस्तुहरूको यहाँ मूल प्रदर्शनी हुने गर्दा अवश्य नै आउने उपभोक्ता र आउने दर्शकहरूले चाहिँ नेपालको उत्पादनको अवलोकन गरेर उहाँले सन्तुष्टि प्राप्त गर्नुहुनेछ। सँगसँगै सांस्कृतिक कार्यक्रमहरूले पनि यहाँ आउने दर्शकहरूलाई चाहिँ रमाइलो वातावरण सिर्जना गर्नेछ। बाल उद्यानतर्फ जुन अहिले चाहिँ आउने जुन उद्यमी छ, वो पहिला भारतबाट आउने उद्यमी थियो भने अहिले नेपालकै उद्यमीले बाल उद्यान सञ्चालन गर्न गइरहेको छ, जसले गर्दा नेपालकै उद्यमीले काम पाउने र नेपालकै युवाहरूले चाहिँ रोजगारी पाउने पनि अवसर प्राप्त हुनेछ।
प्रदर्शनीका लागि बुटवल मण्डपमा सरसफाई गरी चिटिक्क पारिएको छ। प्रदर्शनीमा स्थानीय उत्पादन, कृषि, परम्परागत सिप र घरेलु उत्पादनलाई प्राथमिकता दिएको छ। प्रदर्शनीमा औद्योगिक प्रविधि, रेस्टुरेन्ट, कृषि, हस्तकला, गार्मेन्ट, बेकरी तथा कन्फेक्सनरी, छालाका जुत्ता, खाद्यान्न, IT लगायतका करिब 500 स्टलहरू रहनेछन्। त्यसका लागि अहिले धमाधम स्टल दर्ताको काम भइरहेको छ।
यस आयोजना हाम्रो बुटवल मण्डपमा रहेको अन्तर्राष्ट्रिय प्रदर्शनी केन्द्र जुन निर्माणाधीन अवस्थामा छ, अहिलेसम्म पनि यसको निर्माणको काम सम्पन्न भएको छैन। निर्माणाधीन अवस्थामा रहँदा रहँदै पनि हामीले यसलाई उचित व्यवस्थापन गरेर कसरी साजसज्जा गराउन सकिन्छ, सजावट गराएर सुन्दर गराउन सकिन्छ भन्ने हिसाबले तयारीमा लागिरहेका छौँ। र यस आयोजनाको प्रमुख उद्देश्य र मूल नारा भनेको समृद्ध नेपाल निर्माणको आधार स्वदेशी उद्यमशीलताको विस्तार हो। जबसम्म नेपालमा आफ्ना स्वदेशी उद्यमशीलताको विस्तार हुन सक्दैन, तबसम्म हामीले समृद्ध अर्थतन्त्रको परिकल्पना गर्न सक्दैनौँ। यसैले स्वदेशी उत्पादनहरूको प्रवर्धन गर्ने, बजारीकरणमा टेवा पुर्याउने, उत्पादक र उपभोक्ता बीचको सोझो सम्पर्क तयार गर्ने उद्देश्यका साथ यो आयोजना बुटवल मण्डपमा हुन गइरहेको छ। र हामीले गत मङ्सिर 7 गतेदेखि बुटवल मण्डपमा सचिवालय स्थापना गरेर र तत्कालै विभिन्न उपसमितिहरू गठन गरेर यो तयारीका कामहरू अगाडि बढिरहेका छौँ। प्रचार प्रसारका कामहरू अगाडि बढिरहेको छ, सरसफाइका कामहरू अगाडि बढेको छ, स्टल दर्ता पनि अब करिब अन्तिम चरणमा आइपुगेको छ। यसपटकको आयोजनामा करिब 450वटा स्टल रहने योजना साथ हामी अगाडि बढिरहेका छौँ र यो आयोजनामा सबै क्षेत्रबाट सहयोग प्राप्त भएको छ। त्यो हिसाबले पनि हामी उत्साहित हुँदै अगाडि बढिरहेका छौँ।
रूपन्देही उद्योग सङ्घले राष्ट्रिय औद्योगिक प्रदर्शनीमा 8 लाख दर्शकलाई अवलोकन गराउने लक्ष्य लिएको छ। यसबाट 30 करोड बराबरको कारोबार गर्ने अनुमान गरेको सङ्घले जनाएको छ। बुटवल टुडे टिभीका लागि हरिलाल बस्यालको रिपोर्ट।
बुटवल टुडे समाचारमा पालो भएको छ विश्रामको। विश्रामपछि हामीसँग हुनेछन् भन्सार एजेन्ट महासंघको आन्दोलन फिर्ता, बुधबारबाट भन्सारमा जाँचपासको काम सुरु। अमेरिकी विदेश विभागद्वारा आप्रवासन नियम र सीमा सुरक्षामा कडाई, सन् 2025 जनवरीदेखि 85,000 भिसा रद्द। र काठमाडौँमा जारी नेपाल प्रिमियर लिग एलिमिनेटर खेलमा काठमाडौँ गोर्खासले हराउँदै लुम्बिनी लायन्सको जित।
मात्र रु 99मा लाइफ हुन्छ चकाचक। एन्टरटेनमेन्ट होस् वा अन्य कुनै काम, आजै प्याक खरिद गरी अनलिमिटेड डाटा वा भोइस कलको फाइदा उठाउनुहोस्। Buy now on Ncell app or dial *123#। Ncell, हामी तपाईँकै लागि।
अब आर्थिक समाचार। सरकारले उखुको न्यूनतम समर्थन मूल्य प्रति क्विन्टल 25 रुपियाँ घटाएको छ। यसले उखु किसान निराश भएका छन्। उनीहरूमा लागत नउठ्ने पिर परेको छ। एक रिपोर्ट।
खेतभरि उखु बेच्ने भएका छन्, तर सरकारले गत वर्ष भन्दा पनि कम मूल्य तोकेपछि किसानहरू आफ्नो उखु कसरी बेच्ने अन्यलमा छन्। सरकारले उखुको न्यूनतम समर्थन मूल्य 620 रुपैयाँ प्रति क्विन्टल तोकेको छ। यो अघिल्लो वर्षको तुलनामा प्रति क्विन्टल 35 रुपैयाँ कमी हो, जबकि अघिल्लो वर्ष सरकारले प्रति क्विन्टल 655 रुपैयाँ निर्धारण गरेको थियो। कृषि उत्पादनमा किसानको लागत बढेको बढै छ। यसले खेतभरि उखु खेती गरेका किसान निराश भएका छन्। वर्षभरि खेती गरियो, अहिले बेच्ने बेलामा सरकारले मूल्य घटायो, यसरी कसरी खेती गर्नु, किसानहरू गुनासो गर्छन्। कृषि मन्त्रालयका अनुसार हाल देशका 8 जिल्लामा 61,000 हेक्टर क्षेत्रफलमा वार्षिक 32,00,176 मेट्रिक टन उखु उत्पादन हुने गरेको छ।
सरकारले उखु किसानलाई दिने अनुदान रकम पनि तोकेको छ। यस वर्ष किसानले प्रति क्विन्टल 70 रुपैयाँ अनुदान पाउनेछन्। अनुदान रकम अघिल्लो वर्ष पनि यति नै रहेको थियो। बुटवल टुडे टिभीका लागि जिल्ला रिपोर्ट।
राम्री बन्ने रहर सबैमा हुन्छ। यही रहरले पछिल्लो समय ब्युटी पार्लर सिक्न चाहने महिला बढेका छन्। यही मेसोमा बुटवल उपमहानगरले निशुल्क एडभान्स तालिम सञ्चालन गरेको छ। एक रिपोर्ट।
पढ्दै र पढाउँदै गरेको यो दृश्य कुनै विद्यालय वा कलेजको नभई बुटवलमा सञ्चालन भइरहेको श्रृङ्गार सम्बन्धी तालिमको हो, जहाँ गृहिणी महिलाहरू ब्युटी पार्लर सम्बन्धी एडभान्स तालिम अन्तर्गत सैद्धान्तिक र व्यावहारिक ज्ञान लिइरहनु भएको छ। बुटवल उपमहानगरपालिकाले सञ्चालन गरेको तालिममा नेसनल एस्थेटिक ट्रेनिङ एकाडेमीले प्राविधिक सहयोग गरेको छ। प्रशिक्षक विष्णु थापाले प्रशिक्षार्थीहरूलाई कपालको बारेमा यसरी सिकाउँदै हुनुहुन्छ।
तहले बनेको हुन्छ, क्युटिकल, कोर्टेक्स र मेडुला।
एडभान्स तालिममा अहिले 30 जना प्रशिक्षार्थी महिलाहरूले सिकिरहनु भएको छ। यो तालिम 45 दिनसम्म सञ्चालन हुनेछ। गृहिणी महिलाहरूलाई सिप सिकाई स्वरोजगार र आत्मनिर्भर बन्न उपमहानगरपालिकाले विभिन्न तालिमहरू सञ्चालन गरिरहेको छ। बेसिक तालिम सिकिसकेका महिलाहरूलाई क्षमता अभिवृद्धि गर्दै एडभान्स तालिम दिएको हो। तालिम आफूहरूका लागि निकै नै प्रभावकारी रहेको सहभागीको भनाइरहेको छ।
बच्चाहरू स्कुल गइसकेपछि हामीहरू खालि यत्तिकै बसिरहेका हुन्छौँ। हामी चाहिँ के गर्ने त, कस्तो गर्ने त भनेर सोचिरहेको हुन्छौँ। हामीलाई चाहिँ नगरपालिकाले यति राम्रो दिनुभयो, अवसर दिनुभयो, यसलाई चाहिँ सदुपयोग गर्दै अब चाहिँ हामीले चाहिँ यति सिकिसकेपछि चाहिँ बेसिक सिकिसकेको यो एडभान्स अझै म्यामहरूले हामीलाई राम्रोसँग सिकाइरहनु भएको छ। यो सिकेर सम्पन्न भइसकेपछि चाहिँ सानो सानो भए पनि एउटा पसल खोलेर चाहिँ आफ्नो व्यवसाय अगाडि बढाउने भन्ने सोच छ।
यो एडभान्स तालिममा सहभागीले hair cutting, hair colouring, skin treatment, facial, makeup, nail art र हेयर स्टाइलका नवीनतम विधि सिकिरहेका छन्। आधारभूत तालिममा अब्बल रही एडभान्स तालिममा सहभागी धेरैले आफू व्यवसायमा लाग्ने योजना रहेको सुनाउँछन्। सोही अनुसार आफूहरू तालिममा सहभागी भएको उनीहरूको भनाइ छ।
सिकेर म सिकाइ कहाँ हुन्छ भनेर खोजेर बसेको बेलामा आफूसँग पैसा नभएर सिक्न नसकेको बेलामा नगरपालिकाले फर्म खुलाइराखेको रहेछ, एडभान्स ब्युटिसियनको कोर्स खुलाएर रहेछ। अनि त्यसमा फर्म भरे, फर्म भरिसकेपछि नाम निस्क्यो। नाम निस्केपछि हामीलाई नगरपालिकाले फेरि नेसनलमा सिक्नको लागि यहाँ चुज गर्नुभएछ। अनि यहाँबाट सिकाइ हुँदैछ। हामीले यहाँ चाहिँ पहिला बेसिकमै जे सिकिएको थियो त्यसैलाई नै अलि बेसिकमा सिम्पल तरिकाले सिकिएको थियो भने अलि एडभान्स तरिकाले सिकिएको छ। यहाँ पहिला थ्रेडिङ सिकियो, थ्रेडिङ सकेपछि हामीले वाक्स गरियो, वाक्स पछि फेसियल गरियो, अनि फेसियल गरेपछि अनि हेयरको काम हुँदैछ अहिले चाहिँ।
बजारमा बढ्दो प्रतिस्पर्धा र बदलिँदो समयलाई ध्यानमा राख्दै प्रयोगात्मक सिकाइमा जोड दिइएको छ। सहभागीहरूले चासोका साथ सिकेको प्रशिक्षकको बुझाइ छ।
चलिरहेको छ। 27-28 दिन भइसकेको छ। यसमा हाम्रो यो ब्युटी पार्लर भित्र पर्ने विभिन्न हेयर सम्बन्धी, स्किन सम्बन्धी, मेकअप कोर्सहरू पर्दछन् र आज यहाँ हाम्रो जुडो क्लास चलिरहेको छ र हाम्रो जम्मै प्रशिक्षार्थीहरू छनौट प्रक्रियाबाट आउनुभएको हुँदा उहाँहरू धेरै उत्साहित हुनुहुन्छ र भोलिको दिनमा गएर केही गर्छौँ भन्ने उद्देश्य लिएर आउनुभएको छ। बेसिक 3 महिनाको कोर्स पुरा गरेर आउनुभएको छ। त्यसैले उहाँहरू गएर भोलिको दिनमा धेरै जसोले पार्लर खोल्ने सोचमा उहाँहरू हुनुहुन्छ र क्लासमा पनि पार्टिसिपेन्ट पनि एकदमै उत्साहित रूपमा भइराख्नु भएको छ, राम्रोसँग सिक्नु भएको छ, क्लास राम्रोसँग गइरहेको छ।
उपमहानगरपालिकाले गृहिणी महिलाहरूलाई सिपसँगै रोजगारीमा जोड्ने योजना ल्याउनु राम्रो कुरा हो, तर यसरी तालिम प्रदान गरिसकेपछि सहुलियत ऋण प्रदान गर्दै स्वरोजगार बन्दै व्यवसाय सञ्चालन गर्ने वातावरण सिर्जना गर्न सके मात्र तालिम प्रभावकारी हुने देखिन्छ। बुटवल टुडे टिभीका लागि सरिना मरासिनी, बुटवल।
भन्सार एजेन्ट महासंघको आन्दोलनका कारण मंगलबार देशभरका भन्सार कार्यालय ठप्प भए। सहमतिपछि बुधबारबाट भने जाँचपाँचको काम सुरु भयो। के भयो सहमति? एक रिपोर्ट।
भन्सार एजेन्ट महासंघको आन्दोलनका कारण ठप्प भएको भैरहवा भन्सार कार्यालय लगायत देशभरका भन्सार कार्यालयमा जाँचपासको काम सुरु भएको छ।
भन्सार विभाग र भन्सार एजेन्ट महासंघबीच भएको वार्ता सकारात्मक रूपमा टुङ्गिएर आन्दोलन रोकिएसँगै भन्सार जाँचपासको काम बुधबार दिउँसोदेखि सुरु भएको हो। विभागका अनुसार महासंघले भन्सार विभागमा पेश गरेका मागहरू व्यवस्थापन सुधार र विभाग तथा कार्यालयबाट सम्बोधन हुने प्रक्रिया क्रमशः कार्यान्वयन गर्ने सहमति भएको छ। भन्सार ऐनमा गरिएको सम्बोधनले भन्सार एजेन्ट र उद्योगी व्यवसायीलाई दण्ड जरिवाना लगाएको भन्दै एजेन्टहरूले पेन डाउन गर्दै मंगलबारदेखि भन्सार कार्यालयको काम ठप्प भएको थियो। भन्सार एजेन्टहरूले काम थालेसँगै जाँचपासको काम थालिएको हो। 2082 मङ्सिर 21 गतेदेखि लागू भएको भन्सार ऐनले अन्तर्राष्ट्रिय व्यापार तथा भन्सार प्रक्रियालाई समस्या ल्याएको, उद्योगी व्यवसाय र वैध व्यापारीलाई नै हतोत्साहित गर्ने व्यवस्था सिर्जना भएको भन्दै भन्सार एजेन्ट महासंघ विरोधमा उत्रेको हो। भन्सार ऐन 2082 को मस्यौदा तयार पार्ने चरणदेखि नै महासंघले दण्ड जरिवाना, इजाजत पत्र नवीकरण, निलम्बन प्रक्रिया, बैंक जमानत, कम्प्युटर प्रणाली, युजर आइडी व्यवस्थापन, इनपुट आउटपुट प्रणाली र मालवस्तु जाँचपासलाई इजाजत प्राप्त भन्सार एजेन्टमै सीमित गर्ने लगायतका विषय समावेश गर्न माग गर्दै आएको थियो। बुटवल टुडे टिभीका लागि डेस्क रिपोर्ट।
बुटवल टुडे समाचारमा पालो भएको छ विश्रामको, त्यसअघि हेडलाइन पुनः एकपटक। एमाले महाधिवेशन नजिकिँदै सामूहिक नेतृत्वका लागि अध्यक्षमा उम्मेदवारी दिने नेता ईश्वर पोखरेलको दावी। बुटवलमा 16औं राष्ट्रिय औद्योगिक प्रदर्शनीको तयारी तीव्र। बुटवल मण्डपमा पुस 3 देखि सुरु हुँदै प्रदर्शनी। भन्सार एजेन्ट महासंघको आन्दोलन फिर्ता। बुधबारबाट भन्सारमा जाँचपासको काम सुरु। अमेरिकी विदेश विभागद्वारा आप्रवासन नियमन र सुरक्षामा कडाई। सन् 2025 जनवरीदेखि 85,000 भिसा रद्द। र काठमाडौँमा जारी नेपाल प्रिमियर लिग एलिमिनेटर खेलमा काठमाडौँ गोर्खाजले हराउँदै लुम्बिनी लायन्सको जित।
सूचना। विभिन्न आपराधिक गिरोहले तपाईको नाममा चिट्ठा परेको छ र सो चिट्ठाको रकम प्राप्त गर्नको लागि मोबाइलमा आएको ओटिपी र खाताको विवरण माग गरी खाताबाट रकम निकाल्न सक्ने भएकोले आफ्नो ब्याङ्क खातासँग सम्बन्धित विवरणहरू गोप्य राखी सुरक्षित ब्याङ्किङ कारोबार गर्नुहुन अनुरोध गर्दछौँ। सतर्क रहौँ, ठगीबाट बचौँ।
Shine Resunga Development Bank Limited. Shine for your shining life.
विश्रामपछि समाचारमा स्वागत छ। अब अन्तर्राष्ट्रिय समाचार। अमेरिकी विदेश विभागले आप्रवासन नियम र सुरक्षामा कडाई गरेपछि सन् 2025 जनवरीदेखि 85,000 भिसा रद्द गरेको घोषणा गरेको छ। सामाजिक सञ्जाल एक्स मार्फत विदेश विभागले कडा आप्रवासन निरीक्षणका लागि ट्रम्प प्रशासनको निरन्तर प्रतिबद्धतालाई जोड दिँदै यसको घोषणा गरेको हो। घोषणाको साथमा राष्ट्रपति डोनाल्ड ट्रम्पको तस्बिर अमेरिकालाई फेरि सुरक्षित बनाउनुहोस् भन्ने शब्दहरूसहित राखिएको थियो, जसले कडा भिसा नियमन राष्ट्रिय सुरक्षा प्रयासहरूको केन्द्रबिन्दु हो भन्ने प्रशासनको तर्कलाई बलियो बनाएको छ। भिसा प्रणालीमा भएको कडाईलाई प्रश्न पार्दै विदेश विभागका एक वरिष्ठ अधिकारीले रद्द गरिएका भिसामध्ये 8,000 भन्दा बढी विद्यार्थीहरू रहेको खुलासा गरेका छन्। असुरक्षित गाडी चलाउनु, चोरी र आक्रमण जस्ता अपराधहरूका कारण पहिचान गरी गत वर्ष अधिकांश भिसा रद्द गरेको अधिकारीलाई उद्धृत गर्दै सीएनएनले जनाएको छ। अब खेल अपडेट। लुम्बिनी लायन्सले शानदार बलिङ गर्दै नेपाल प्रिमियर लिग एनपिएल क्रिकेटको एलिमिनेटरमा काठमाडौँ गोर्खाजलाई 4 विकेटले पराजित गरेको छ। पहिलो ब्याटिङ गरेको काठमाडौँ बुधबार त्रिवी क्रिकेट अन्तर्राष्ट्रिय मैदान किर्तिपुरमा 19.1 ओभरमा 111 रनमा अल आउट भयो। जवाफमा आएको लुम्बिनीले 17.4 ओभरमै लक्ष्य पुरा गर्यो। लुम्बिनीले बिहिबार क्वालिफायर 2 मा विराटनगर किङ्ससँग खेल्नेछ र विजेता टोलीले सुदूरपश्चिम रोयलसँग उपाधिका लागि शनिबार प्रतिस्पर्धा गर्नेछ। शेर मल्ल र कप्तान रोहित पौडेलले 3-3 विकेट लिए। लुम्बिनीले निकै संयमित ब्याटिङ गर्दै लक्ष्य पुरा गरेको थियो। यससँगै हामी बुटवल टुडे समाचारको अन्त्यमा आइपुगेका छौँ। जाँदा जाँदै समाचारका हेडलाइन पुनः एकपटक।
एमाले महाधिवेशन नजिकिँदै सामाजिक नेतृत्वका लागि अध्यक्षमा उम्मेदवारी दिने नेता ईश्वर पोखरेलको दावी। बुटवलमा 16औं राष्ट्रिय औद्योगिक प्रदर्शनीको तयारी तीव्र। बुटवल मण्डपमा पुस 3 देखि सुरु हुँदै प्रदर्शनी। भन्सार एजेन्ट महासंघको आन्दोलन फिर्ता। बुधबारबाट भन्सारमा जाँचपासको काम सुरु। अमेरिकी विदेश विभागद्वारा आप्रवासन नियम र सीमा सुरक्षामा कडाई। सन् 2025 जनवरीदेखि 85,000 भिसा रद्द। र काठमाडौँमा जारी नेपाल प्रिमियर लिग एलिमिनेटर खेलमा काठमाडौँ गोर्खाजले हराउँदै लुम्बिनी लायन्सको जित। हवस् त, बुटवल टुडे समाचार अहिलेका लागि यही सकिन्छ। निरन्तर ताजा समाचारका लागि हेर्दै गर्नुहोला बुटवल टुडे टिभी। नमस्कार।